त्यो दिन त अब मलाई खै के भनौँ, सम्झिन नि मलाई मन लाग्दैन कि।
अहिले त एकदम खुसी लागिरहेछ, किनभने हामी सबैजना भएर मिलेर बनाएको हो नि त, एकदम खुसी लागेको छ।
त्यो दिनमा त हामीले यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएन कि। नर्मल अब जहिले पनि यस्तो बन्द भइराख्ने, अब हुन्छ होला, ठिकै हुन्छ हामी भनेर हामी चाहिँ भित्र नै बसिराखेको थियौँ। अब एक्कासी त्यस्तो भयो, स्टाफहरू पनि अब कहाँ जाने के गर्ने, अब हामीले यत्रो वर्ष भइसक्यो, हामी त भाटभटेनीसँग जोडिएर हाम्रो त फ्यामिली जस्तै भएर काम गरिराखेको होइन। अनि अब कहाँ गएर के गर्ने, हामी त अब कहाँ, अब गाह्रो छ नि त होइन। अब अहिलेको जमानामा यस्तो भाटभटेनी नै यस्तो भयो भने अब जे होस् हामी त गरी खाने ठाउँ हो नि त, ठाउँलाई नै यस्तो बनाइदिएपछि अब हामी कहाँ जाने।
आन्दोलनपछि चाहिँ हामी चाहिँ एकदमै लाइक we are हुन्छ नि, त्यो हुन्छ नि ब्रोकन पिसेसहरू हुन्छ नि, त्यस्तै टाइपको भइरहेको थियो। किनभने यो भनेको हाम्रो कर्मथलो थियो, कतिजनाको अब यो आफ्नो घर चलाउने ठाउँ थियो होला होइन।
जुन ठाउँमा जति जले पनि जे भए पनि हाम्रो सबैजना नै यताउता गरेर नै सबैजनालाई कामबाट चाहिँ कसैलाई पनि बाहिर त्यस्तो गर्नु भएन, एकदम राम्रो गर्नुभएको छ।
हामीलाई चाहिँ हाम्रो बस मिनबहादुर गुरुङले चाहिँ म्यानेज गरेर हामीलाई यताको उताको यताउता ब्रान्च गरेर हामीलाई चाहिँ उहाँहरूले काममा खटाउनु भयो। त्यही चाहिँ हामीलाई एकदम खुसी लागेको छ। जे होस् हामी जबबाट निस्किन चाहिँ परेको थिएन। एकदमै खुसी छौँ हामी त, एकदमै भित्री मनदेखि नै खुसी छौँ। किनभने अब हामीलाई चाहिँ एक त अरू स्टोरहरूमा जाँदा हामीलाई टाढा पनि भइरहेको थियो, आफ्नै अगाडि अब आफ्नै ब्रान्च आफ्नै स्टोर नजिकै खुलेपछि चाहिँ हामीलाई एकदमै खुसी छौँ र हामी सबैजनालाई एकदमै सजिलो पनि भएको छ काम गर्नको लागि।
अब जति गर्छ अब भाटभटेनीमै हामी चाहिँ गर्छौँ, हाम्रो अब फ्यामिली आफ्नै घर जस्तै भइसक्यो, हामीलाई अब यहीँ नै गर्ने हो जस्तो लाग्छ। अब त अब हामी कहीँ जाँदैनौँ।